नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीपरिषद विस्तार, यादव र शाहले लिए शपथ। उपेन्द्र यादव चौथो वरीयताका उपप्रधानमन्त्री, ग्रासरुटमा बसेर काम गर्नेलाई वरीयताको वास्ता नहुने यादवको तर्क। 18.5 खर्ब पुग्यो कुल विदेशी विनिमय सञ्चित, 14 महिनाको वस्तु आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कको प्रक्षेपण। मूल्य वृद्धि 2.27% घटेर 5.01% कायम। सुन तस्करीमा संलग्न रहेको आशंकामा 8 भारतीय पक्राउ। विमल पोद्दारका समूहका सदस्य रहेको दावी। विभिन्न देशबाट नेपाल आइपुगेको सुन भारत पास गर्ने गरेको आशंका। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी। 2008 देखि 2013 सम्म देशको 11औं राष्ट्रपतिको रूपमा रहेका जरदारीको यो दोस्रो कार्यकाल। र हङकङ T20 series अन्तर्गत आइतबार भएको नेपाल हङकङ बीचको पहिलो खेल पानी नरोकिएपछि रद्द। 1-1 अङ्क बाँडे नेपालले मंगलबार पपुवा न्युगिनीसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तार गरेका छन्। उनले आइतबार जसपाका दुई मन्त्रीलाई समेटेर मन्त्रीपरिषद विस्तार गरेका हुन्। आइतबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शपथ लिएका छन्। त्यसैगरी जसपाबाटै नवल किशोर शाह वन मन्त्री बनेका छन्। दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहान पद तथा गोपनीयताको शपथ गराएका छन्। यसअघि प्रचण्डले नयाँ समीकरण अनुसार दुई चरणमा मन्त्रीपरिषद पुनर्गठन गरिसकेका थिए। फागुन 21मा 3 जनाले मन्त्रीको शपथ लिएकामा दोस्रो पटक फागुन 23मा 16 जना मन्त्री थपेका थिए। अहिले जसपाबाट 2 जना मन्त्री बनेसँगै मन्त्रीपरिषद 22 सदस्यीय बनेको छ। यसैबीच वर्तमान मन्त्रीपरिषदमा हालसम्म 4 जना उपप्रधानमन्त्री नियुक्त भएका छन्। त्यसमध्ये यादव चौथो वरीयतामा छन्। प्रधानमन्त्री प्रचण्डपछिका उपप्रधानमन्त्रीको वरीयताको सबैभन्दा माथि रघुवीर महासेठ छन्। एमालेबाट नेतृत्व गरेका उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन्। त्यस्तै महासेठ पछिको वरीयतामा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ छन्। उनी पछिको वरीयतामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछाने छन्। उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। लामिछाने पछिको वरीयतामा यादव छन्। यादवले यो सहित चौथो पटक मन्त्री भएका हुन्। उनी तेस्रो पटक उपप्रधानमन्त्री भएका हुन्। यादवको सहयात्रा 2065 सालबाट सुरु भएको हो। त्यतिबेला गठित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री थिए। सो सरकारमा एकजना वामदेव गौतम मात्रै उपप्रधानमन्त्री थिए। उनले उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सो मन्त्री परिषदमा गौतम पछिको वरीयतामा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री थिए। भट्टराईपछि उपेन्द्र यादव र रामबहादुर थापा बादल रहेका थिए। आइतबार पदभार सम्हाल्ने बेलामा उनले वरीयताको विषयमा पनि पत्रकारहरूलाई जवाफ दिएका छन्। ग्रासरुटमा बसेर काम गर्नेलाई वरीयता थाहा नहुने यादवको तर्क छ।
म त ग्रास रुट्समा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराहरूको कुनै थाहा पनि हुँदैन, वास्ता पनि हुँदैन। जनताको सेवा गर्नलाई त्यस्ता कुराहरूमा ध्यान दिएर साध्य छैन।
राष्ट्रिय सभाको रिक्त अध्यक्ष पदको निर्वाचन फागुन 29 गते हुने भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सभाको अध्यक्षता गरेकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन मिति फागुन 29 गते हुने तोकेकी हुन्। उनले निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न संघीय संसदका महासचिवलाई निर्देशन समेत दिइन्। बैठकमा बोल्दै उनले भनिन्, राष्ट्रिय सभा नियमावली 2075 को नियम 7 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनको लागि 2080 फागुन 29 गते मंगलबारको दिन तोकिएको छ। साथै नियमावली बमोजिम संघीय संसदको महासचिव पद्मप्रसाद पाण्डेलाई अध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल सकिएपछि अध्यक्षको निर्वाचन गर्नु परेको हो। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित 19.9% वृद्धि भई 18.5 खर्ब पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रस्तुत गर्दै कुल विदेशी विनिमय सञ्चित माघ मसान्तसम्ममा 18 खर्ब 44 अर्ब 94 करोड पुगेको जनाएको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 माघ मसान्तमा 18.6% वृद्धि भई 13 अर्ब 89 करोड पुगेको छ। 14 महिनाको वस्तु आयात धान्न पुग्ने।
विदेशी विनिमय सञ्चित आर्थिक वर्ष 2080-81 को 7 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 14.7 महिनाको वस्तु आयात र 12.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। यस्तै राष्ट्र ब्याङ्कले माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 5.01% झरेको जनाएको छ। गत वर्षको तुलनामा 2.27% मुद्रास्फीति घटेको हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 7.88% रहेको थियो। खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 6.51% र सेवा समूहको मूल्य वृद्धि 3.85% रहेको छ। यसैगरी चालु आर्थिक वर्षको 7 महिनामा रेमिट्यान्स 21.6%ले वृद्धि भई 8 खर्ब 39 अर्ब बढी पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 27.1%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 19.1%ले वृद्धि भई 6 अर्ब 31 करोड पुगेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा कुटाकुट भएको छ। राप्रपाका नेता तथा पूर्व एआईजी समेत रहेका ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयमै आक्रमण भएको हो। आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेता श्रेष्ठमाथि कुटपिट भएको बैठकमा सहभागी एक नेताले नेपाल लाइभलाई जानकारी दिए। खाना खाने समय भएको भन्दै बैठक स्थगित गरेको समयमा नेता श्रेष्ठमाथि आक्रमण भएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्ष बाहिर श्रेष्ठमाथि आक्रमण भएको थियो। बैठकमा नेता श्रेष्ठले अर्का नेता विक्रम पाण्डेलाई भ्रष्टाचारी भएको आरोप समेत लगाएका थिए। त्यसपछि दुई पक्षबीच भनाभन समेत भएको थियो। बैठक स्थगित भएर बाहिर निस्किँदै गर्दा नेता श्रेष्ठमाथि आक्रमण भएको हो। यसैबीच राप्रपाका अध्यक्ष लिङ्गदेनले दोषीमाथि कडा कारवाही हुनुपर्ने माग गरेका छन्। साथै घटनाको भर्त्सना पनि गरेका छन्। सुन तस्करीमा संलग्न रहेको आशंकामा 8 जना भारतीय नागरिकलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको छ। राजस्व अनुसन्धान विभागको टोलीले एक साता अघिदेखि 8 जना भारतीयलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको हो। पक्राउ पर्नेहरूमा भारतको दिल्ली पश्चिम बिहार घर भएका 23 वर्षीय ध्रुव शर्मा, दिल्लीकै कृष्ण बिहार घर भएका 25 वर्षीय प्रिन्स शर्मा, दिल्ली घर भएका 22 वर्षीय रोहित कश्यप, दिल्ली रोहिनाका 23 वर्षीय दीपांशु शर्मा लगायत रहेको राजस्व अनुसन्धान विभागले जनाएको छ। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने वर्ष 44का अमिरुद्दिनले भाडामा लिएको घरमा उनीहरू बसेर सुन तस्करी गर्दै आएको आरोप छ। उनीहरूलाई फागुन 18 गते पक्राउ गरेर अनुसन्धान अघि बढाइएको छ। उनीहरूले विभिन्न देशबाट नेपाल आइपुगेको सुन भारत पास गर्ने गरेको पाइएको स्रोतले जनाएको छ। उनीहरू सबै सुन तस्करीका नायके भनेर चिनिएका भारतीय नागरिक विमल पोद्दारको समूहमा रहेर तस्करी गर्दै आएको आरोप छ। यसअघि केन्द्रीय अनुसन्धान ब्युरोले हुन्डी तथा क्रिप्टोको अनुसन्धान गर्दा पोद्दार हुन्डी र क्रिप्टोमा समेत संलग्न भएको खुलेको थियो। पोद्दारले अमेरिकादेखि नेपालसम्म सञ्जाल फैलाएर 2 खर्ब 84 अर्ब बढीको हुन्डी तथा क्रिप्टोको कारोबार गरेको तथ्य भेटिएको थियो। पोद्दार समूहका 17 जनालाई प्रतिवादी बनाइए पनि 4 जना मात्रै पक्राउ परेका थिए। सुन तस्करीका न्यायिक मध्येका एक चूडामणि उप्रेती गोरे समूहमा आबद्ध भएर सुन तस्करी गरेका पोद्दार अहिले सुनका साथै हुन्डी र क्रिप्टोको धन्दामा लागेको सीआईबीको अनुसन्धानले देखाएको छ। पोद्दारलाई सम्पत्ति शुद्धिकरण विभागले समेत छानबिन गरे पनि पहुँचको आधारमा उनी विरुद्ध मुद्दा दर्ता नभएको जानकारहरू बताउँछन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी भारी अग्रताका साथ विजयी भएका छन्। पाकिस्तानको निर्वाचन आयोगले जरदारी विजयी भएको घोषणा गरेको हो। जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचन मण्डलबाट 411 मत ल्याएर चुनाव जितेको आयोगले जनाएको छ। जरदारीले सिनेट र नेसनल एसेम्ब्ली लगायत संसदको दुई सदनको संयुक्त सत्रमा 255 मत पाएका थिए। पूर्वी पन्जाब प्रान्तबाट 43 मत, उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तबाट 8, दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट 47 मत र दक्षिणी सिन्ध प्रान्तबाट 58 मत पाएका थिए। जरदारीका प्रतिद्वन्द्वी विपक्षी दलका संयुक्त उम्मेद्वार महमुद खान अचकजाईले कुल 181 मत प्राप्त गरे। 68 वर्षीय जरदारीले निवर्तमान राष्ट्रपति आरिफ अल्वीको स्थान लिनेछन्। 2008देखि 2013सम्म देशको 11औं राष्ट्रपतिको रूपमा सेवा गरेपछि जरदारीको राष्ट्रपतिको रूपमा यो दोस्रो कार्यकाल हो। जरदारी 8 फेब्रुअरी 2024मा भएको आम निर्वाचनमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। उनले देशको राष्ट्रपतिको रूपमा शपथ लिनु अघि राष्ट्रिय सभाबाट राजीनामा दिनुपर्नेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
हङकङ T20 series अन्तर्गत आइतबार भएको नेपाल र हङकङ बीचको पहिलो खेल रद्द भएको छ। खेल सुरु भएको केही समयमै पानी पर्न थालेपछि केही समय खेल रोकिएर फेरि सुरु भएको थियो। तर फेरि पानी पर्न थालेको र निरन्तर पानी परिरहेपछि खेल प्रभावित भएर रद्द भएको हो। जसकारण हङकङ र नेपालले अङ्क बाँडेका छन्। तालिकामा दुवैले एक एक अङ्क जोडेका छन्। नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङमा हङकङ उत्रिएको खेलमा 8 ओभर सकिँदा पुनः वर्षा भएको थियो। हङकङले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाएको थियो। हङकङमा त्रिकोणात्मक T20 series खेल्न गएको नेपालले मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ। हङकङमा घरेलु टोलीसँगको पहिलो फ्रेन्डसिप कपमा नेपालले 73 रनको फराकिलो हार बेहोरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीपरिषद विस्तार, यादव र शाहले लिए शपथ। उपेन्द्र यादव चौथो वरीयताका उपप्रधानमन्त्री, ग्रासरुटमा बसेर काम गर्नेलाई वरीयताको वास्ता नहुने यादवको तर्क। 18.5 खर्ब पुग्यो कुल विदेशी विनिमय सञ्चित, 14 महिनाको वस्तु आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कको प्रक्षेपण, मूल्य वृद्धि 2.27%ले घटेर 5.01% कायम। सुन तस्करीमा संलग्न रहेको आशंकामा 8 भारतीय पक्राउ, विमल पोद्दारका समूहका सदस्य रहेको दावी, विभिन्न देशबाट नेपाल आइपुगेको सुन भारत पास गर्ने गरेको आशंका। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी। 2008देखि 2013सम्म देशको 11औं राष्ट्रपतिको रूपमा रहेका जरदारीको यो दोस्रो कार्यकाल। र हङकङ T20 series अन्तर्गत आइतबार भएको नेपाल हङकङ बीचको पहिलो खेल पानी नरोकिएपछि रद्द। 1-1 अङ्क बाँडे नेपालले मंगलबार पपुवा न्युगिनीसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।